समय 9:29 भएको रहेछ। मैले चाहिँ अब यो अलिकति यो नोटिफिकेसन तल तान्छु भन्दाखेरि भिडियो नै काटिन पुग्यो, त्यही भएर अलिकति नराम्रो भयो। ल म चाहिँ अब फेरि पुनः भिडियो बनाउँदैछु। अब म अलिकति अगाडि आइसकेको छु। अनि खासमा यताबाट झर्थ्यौँ। मेन हामी जो सानो बचपनमा हुँदाखेरि मेरो साथी चाहिँ लेले, लालमती, त्यसै गरी म हुमे, हामी अङ्कल भन्छौँ हुमे, हुमबहादुर घरती होइन, अनि मेरो दाजुहरू लगायतको वारीका चाहिँ हाम्रो यो दिपक थापा, हामीले चाहिँ बुधे भनेर चिन्छौँ, उनी चाहिँ भान्जा भन्छौँ हामीले आजकल, उनी भान्जा, यिनी सबै चाहिँ आउने खास बाटो भनेको यहाँनिरबाट हो कि, एकदम छोटो बाटो। अहिले यो बाटै छैन, यहाँबाट हिँडिँदा पनि हिँडिँदैन, कोही जाँदा पनि जाँदैन। अनि त्यहाँबाट तल झर्ने, त्यहाँ अलिकति सानसाना गोला गोला ढुङ्गा भेटिन्थ्यो। ढुङ्गा भेटेपछि फेरि त्यसलाई टिप्ने, फेरि गुलेली बनाउने, त्यस्तो त्यस्तो गर्थ्यौँ। यहाँनिरबाट हो, यहाँबाट तल झर्ने बाटो त्यहाँ सानो पारी निस्केर यस्तै अर्को गाउँमा जाने त्यस्तो थियो। अनि म आज अलिकति यताको बाटो जान्छु, किनकि यताको बाटो खास देखाउने जस्तो छैन। यो भनेको मोटर बाटो हो, त्यस्तो मेरो बचपनको कहानी पनि छैन, मलाई सम्झना लाग्छैन। यहाँ माथि जङ्गलमा एउटा चाहिँ घन्टी झुन्डाइएको छ, त्यो सुपा देउरालीको स्थापना गरेको भन्ने मैले सुनेको छु। अनि त्यहाँ कहिलेकाहीँ पात चढाउने चलन छ, मैले टाढैबाट मैले चाहिँ उहाँलाई सम्झेर पात चढाइदिएँ। हाम्रो गाउँघरको चलन चल्ती यस्तै हो। अनि यो बाटो हामी खास हिँडेको बचपनदेखिको बाटो यो हो कि, र यो बाटोमा यता चाहिँ कतै हामीले फलाटको रुख छ भन्ने मैले सुनेको। फलाट भनेको हाम्रो कुलमा एकदम पुजिने त्यो ऊ हो कि वृक्ष हो, जसबाट हामीले ढ्याङ्ग्रो बनाउने, मूल ढ्याङ्ग्रोको गजहरू बनाउने, ढ्याङ्ग्रोहरू मोड्ने त्यस्तो खालको गरिन्छ। यहाँ हेर्नुहोस्, यहाँ एउटा मूलको उ गर्नको लागि एउटा सानो टङ्कीको आयोजना बनाइएको रहेछ, यहाँ पानी सङ्कलन गरेर लैजानु। अनि यो पुल बचपनमा हामी फुट्ट फुट्ट निस्किने है, यस्तो खालको काठको पुल हालिदिएको छ यहाँ। अनि यहाँनिर है ऐँसेलुको ठुलो झाडी थियो, अहिले ऐँसेलु पोहोर साल पनि मैले देखेको, अहिले चाहिँ छैन, खै किन मासियो। यहाँ ऐँसेलुको ठुलो झाडी थियो, यहाँ पनि हामीले खाने गर्थ्यौँ। र यो उकालो देख्न सक्नुहुन्छ, कति उकालो धेरै छ कि यो उकालोमा त हामी त सानो सानो खुट्टा, अनि पछाडि झोला बोक्ने, अनि पाइन्ट पनि नहुने, जाँय लगाउने, अनि जाँय पनि दुलो परेको हुने, चप्पल त हुने नै थिएन, फुटुक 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 दुगुर्ने कि। अब कसलाई उछिन्न सकिन्छ, अब आफूले चाहिँ दुईवटा मान्छेलाई नै उछिन्नु भने आफूलाई एकदम रमाइलो महसुस हुने कि, मैले फल्नालाई चाहिँ उछिने दुगुरेर आज म छिटो गएँ स्कुल भन्ने चलन थियो एकदम सानोमा। अनि फेरि यो बाटोमा फेरि मैले चाहिँ एउटा अलिकति नमिठो मलाई लाग्ने भनेको यहाँ मेरो हाम्रो खुमा होइन खिमा म्याडम, मना म्याडम, अनि त्यसपछि गोमा म्याडमहरूले पढाउन आउनुभएको हामीलाई 4-5 मा। त्यति बेला दाजुहरू पढ्न अन्त गइसक्नुभयो, अनि म अनि मम्मी अनि कान्छो भाइ त्यति तिनवटा घरमा हुने। अब बुवा कहिले कता कहिले कता हिँड्नुहुने, राजनीति गर्ने व्यक्ति। अनि त्यति बेला चाहिँ म बिहानमा यही बाटो स्कुल जान्थेँ। अनि स्कुल गइसकेपछि फेरि ए सरी स्कुल होइन, म म्याडमकोमा पढ्न आउँथेँ बिहान 7 बजे, अनि 9 बजे चाहिँ म फर्केर घर जान्थेँ। ए च्याउ उम्रेछ, गाई चराउन चाहिँ म घर जान्थेँ। अनि त्यसरी म लगभग मैले 3-4 महिना जति मैले पढेको होइन, घरमै बसेको, तैपनि म फर्स्ट आएको थिएँ। अनि यहाँ तामा बाँसको, अनि यतापट्टि हाम्रो गोरबहादुर दाई भन्नुहुन्छ भनेर बढीले चिन्छन्, हाम्रो मिलन दाई, मेरो मम्मीको जेठो फुपूको जेठो छोराको माइलो छोरा। उहाँ चाहिँ एउटा दलित भएको कारणले स्कुलमा टिचर बन्न पाउनु भएन, त्यो पनि नमिठो घटना हो। उहाँको घर यहाँ थियो। अनि हाम्रो गनबहादुर यस ठाउँको पहिला वडा अध्यक्ष पनि भएको धेरै पहिले, त्यसै युद्धकालमा माओवादीको पनि ठुलै नेता बन्नुभएको र हाल फेरि चन्द्रटामा बसाइसरिसक्नु भयो। उहाँहरूको घर यहाँ थियो र यो गाउँमा पहिलोपटक टिभी ल्याउने मान्छे उहाँ नै हुनुहुन्छ। र टिभी हेरे बापत हामीले पानी ल्याइदिने, घाँस ल्याइदिने, अनि दाउराहरू काटिदिने हामीले गरेका थियौँ। मलाई याद छ बैदाराको दाउरा। अनि यो कम्पनीले किनेछ अहिले, पुरै एरियामा यो बेसार लगाएको छ।
अनि ऊ पारितिर पनि गाउँ छ, उताको बाटो आउँदा एक दुईवटा गाउँ छ यहाँ। यहाँ चाहिँ एउटा घर, दुईवटा घर, यहाँ बिचमा यहाँ दिपा राणा जुन चाहिँ यो चाहिँ कालो जन्डिसले सानी बच्चेनी बितिन्, नरमाइलो घटना हाम्रो गाउँको। अनि हो त्यो घर चाहिँ आफ्नो वीरत्व लाएर अहिले चन्द्रटातिर बस्नुहुन्छ, घर खाली छ। अनि एकमात्र यो एरियाको यो गाउँको यो डमरेल भन्ने वाल्लो टोलको एकमात्र सरकारी जागिरी भाइ अर्जुन जुन पुलिसमा छन् उनको घर। एउटा अर्जुन भाइ हो, मभन्दा लगभग एक वर्ष पहिले जागिरी खायो उनले, त्यसपछि म नै हो पहिलो जागिरी सरकारी। अनि ऊ भाइको घर त्यहाँ छ, अलि उतापट्टि प्रेम अङ्कलको घर, त्यहाँपछि यहाँ बिचको राणा अङ्कल, अनि यहाँ माथि उता गुमान सिंह हाम्रो अहिले पूर्व यस विद्यालयको भूतपूर्व पियोन हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि यतापट्टि केशव सारू। अनि यहाँनिर चाहिँ गणबहादुरको घर हुनुहुन्थ्यो। यति मात्रै घर, मैले कतिवटा घर भने तपाईँले कमेन्ट गर्नुहोला। यति मात्रै घर थियो यो डमरेल गाउँमा। पानी पर्ने पिउने पन्ध्र अलिक तल। र यो गणबहादुर अङ्कल चाहिँ आरन बनाउनुहुन्थ्यो, उहाँले चाहिँ हात हतियारहरू पनि बनाउने होइन, त्यसपछि कोदाली कुटो बन्चरोदेखि लिएर सबै कुराहरू गर्नुहुन्थ्यो। र टेलिफोन ल्याउने, हाम्रो सिडिएमएको टेलिफोन त्यो यस्तो एन्टेना गरेको अनि यस्तो कानमा उठाउन मिल्ने खालको सिडिएमए पहिलोपटक यहाँले ल्याउनु भएको। यहाँ त पुरै माओवादीहरू बस्ने, धेरै कामहरू हुने, यहाँ त्यो तालिमहरू हुने त्यस्तो हुन्थ्यो। माओवादी आएर बसेको बेलामा सेना आएर चाहिँ अचानक भिडन्त पनि भएको थियो यहाँ। त्यसपछि यहाँ कुटै पनि खानुभएको उहाँ अङ्कल, उहाँको घर हो। यहाँ नास्पतिको बुट्टा छ, आँपको बुट्टा छ, घर चाहिँ यत्तिकै छ अहिले, कम्पनीले किनिसक्यो। अनि त्यस कारणले यो त्यत्तिकै छ। अनि लगभग लगभग म अब स्कुलको नजिक नजिक आइसकेको छु। मलाई चाहिँ लगभग यहाँ स्कुलसम्म आइपुग्न 25 मिनट जति मलाई ला होला, किनकि बोल्दै रोकिँदै आएको छु। र यहाँनिर माथि केशव दाईको घर, यहाँ पसल पनि छ सानोतिनो, सामान्य खालका अब मिठाई बिस्कुट चाउचाउ तेल साबुनहरू पाइन्छ। यहाँनिर यो बरको बुट्टा हामीलाई एकदमै याद छ। यसको बाहिरको यो प्रस रोड भन्छ, यो बाहिरबाट निस्केको, यसलाई चाहिँ हामी यसमा झुन्डिने खेल्ने गर्थ्यौँ। र यहाँनिर यो हो, यहाँ एउटा खन्युको बुट्टा थियो, अझै पनि छ क्या, अझै पनि रहेछ खन्युको बुट्टा। यहाँ आएर हेर्नुहोस्, यो खन्युको बुट्टामा हामीले यो खन्यु एकदमै खाने गर्थ्यौँ, अहिले पनि पाएको छ क्या। यो खन्युको फल हो है यो। एक दुईवटा खाने भएको रहेछ, तर आजकल अलिक घिन लाग्छ। सानोमा हुँदा त हामीले खान्थ्यौँ, फेरि पखालेर सफा गराएर खाने, धेरै खाएपछि पेट दुख्थ्यो, तर सानोमा पेट पनि दुखिन्थेन, रहर पनि हुन्थ्यो साथी सँगसँगै। र यहाँनिर पनि धेरै कुराहरू छन् यो बाटोमा अब गर्नुपर्ने, तर सबै गरेर साध्य छैन। अनि के अरे म लगभग लगभग स्कुल पुग्न लाग्छु। अनि यहाँनिर हाम्रो सुशीला म्याडम भनौँ, आन्टी भनौँ, उहाँको घर पनि थियो, तर उहाँहरू बस्नुहुन्न अहिले, हाम्रो सहकारी चलाउनुहुन्छ, तलतिर बस्नुहुन्छ। त्यसै गरी अब यतापट्टि लगभग स्कुलको नजिक नजिकै आइपुगेँ म। अब म एक मिनटमै स्कुल पुगिहाल्छु। आज एकदमै छिटो आइपुगेको छु म स्कुल। अब मैले समय हेर्न भ्याइनँ, अहिले समय हेरेपछि फेरि नेट कट्छ। स्कुलको नजिक नजिक यो हो हाम्रो स्कुल। के भयो? बेलुकी खाएको? ल ल खाऊ खाऊ। अब स्कुल पनि जाने होला। ल हाम्रो स्कुल आइसकेको छ फाइनली। यो हो हाम्रो स्कुल। र यो स्कुल भनेको डमरेलको डाँडामा पर्छ। यो डमरेल डाँडाको यो रातो माटोमा उताबाट आउने सडकवाला चाहिँ यहाँ अन्त्य हुन्छ। ल के छ सर, नमस्कार। आइयो, आज हुन्छ एकदम स्पेसल भ्लग हो क्या यहाँ। ए घरदेखि स्कुलसम्मको बाटोलाई एक्सप्लोर गरेको क्या सर, विथ चाइल्डहुड मेमोरी के। ल यतापट्टि यो चाहिँ कम्पनीद्वारा भइरहेको छ यो के अरे काठहरू सङ्कलन गरेको छ। यो स्वामीको रुख सानैदेखिको याद हामीले यसमा यहाँबाट अर्को हाँगामा, अर्को हाँगाबाट अर्को हाँगामा फङ्गालेर हामीले चाहिँ यो लुकामारी खेल्ने, यो छमात्ने खेल्ने चलन थियो। यो हाम्रो अहिले पछि बनेको हो, यो छत्रवास थिएन। त्यसै गरी यहाँनिर यो मौला देख्न सक्नुहुन्छ, काठको मौला। यो काठको मौला चाहिँ एकदम कलाकृति छ। यहाँनिर यो मौला यता तल थियो, यहाँ तलतिर यसको माथि त्रिशूल थियो। अनि यहाँनिर एउटा चिल्लो थियो, हामीले गुच्चा खेल्ने ठाउँ हो। र यहाँ एउटा मन्दिर थियो, ढुङ्गाले छएको मन्दिर थियो। त्यसको भित्र चाहिँ उसको हनुमानको मूर्ति थियो। ल हाम्रो स्कुल फाइनली आइयो। अब बिहान यहीँबाट गयो फेरि आइयो होइन। आज विशेष एक्सप्लोर हो कि हाम्रो यो त ट्राइपोड हो।
यो फेरि हो।
ल हाम्रो एकदम यो बरको बुट्टा पनि ठुलो भइसक्यो। यहाँनिर समीको बुट्टा थियो, त्यो निस्किसकेको छैन, स्कुल बनाउँदा फालिएको रहेछ। अनि यो पनि विवाह गरेको एकदमै त्यो पिपल, यो बर हो। हामी कार्यक्रम गर्ने प्रोग्राम स्थल। त्यसै गरी हाम्रो विद्यालय 9 र 10 कक्षा त्यहाँ, 6 र 7 कक्षा त्यहाँ, रातो भवन, त्यसपछि 4 र 5 कक्षा यहाँ, अनि 1 र 2 यहाँ, 2 र 3लाई यहाँ चाहिँ एकीकृत गरेर पढाइएको छ भने 1 र शिशुलाई यहाँ एकीकृत गरेर पढाइएको छ। योमा चाहिँ सरहरू बस्नुहुन्छ। र हाम्रो 9 कक्षा तल छ, 8 कक्षा तल छ, उता अफिस, यतातिर लाइब्रेरी र तथा कम्प्युटर ल्याब त्यो भवनमा। अनि तलपट्टि चाहिँ हाम्रो के भन्छन् साइन्स ल्याब रहेको छ। यही थियो समग्रमा हाम्रो मेरो घरदेखि विद्यालयसम्मको यात्रा। कस्तो लाग्यो यहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला। अर्को भिडियोमा जोडिन्छु। Subscribe channel, like, share, comment चाहिँ हान्नुहोला ल।